झण्डै 5 दशकदेखि राजनीतिमा संलग्न रहेका केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बाघी जस्तो थियो। विपक्षी किताबमा बसेर झण्डै 4 दशक बिताएका ओलीले पछिल्लो समय एमालेमा एक छत्र राज चल्दै आएको छ। उनका निर्णय, काम गर्ने शैली एमालेभित्र धेरैलाई मनपर्ने गरेको छैन। यद्यपि खुलेर बोल्न सक्ने कोही देखिएको छैन। फागुन 21मा हुने निर्वाचनमा समेत ओलीले आफ्नालाई च्यापेर आफ्नो विरोध गर्ने प्रभावशाली नेतालाई समेत पाखा लगाएको विश्लेषण हुन थालेको छ। नेकपा एमाले सबै निर्वाचन क्षेत्रका उम्मेद्वारको तय गरेको छ। सचिवालय बैठकले उम्मेद्वारको टुङ्गो लगाएको छ। भर्खरै सकिएको एमालेको 11औं महाधिवेशनमा आफूलाई साथ नदिने नेताहरूलाई ओलीले निर्वाचनमा उम्मेद्वार समेत नबनाएको गुनासो एमाले भित्रै सुनिन थालेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पाल्पा क्षेत्र नम्बर 2 मा एमाले युवा नेता ठाकुर प्रसाद गैरेलाई पन्छाएर एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको पुनः उदय भएको छ। एमाले सचिवालयले उम्मेद्वार टुङ्गो लगाउँदा पाल्पा 2बाट सिफारिस भएका 4 मध्ये एमाले उपाध्यक्ष पौडेलको नाम टुङ्गो लागेपछि गैरे बाहिरिएका हुन्। क्षेत्रीय कमिटिको बैठकबाट पौडेलको सिफारिसलाई कतिपय एमाले कार्यकर्ताले युवा नेता गैरेले 11औं महाधिवेशनमा ईश्वर पोखरेल प्यानलबाट सचिवमा उम्मेदवारी दिएकाले आउने प्रतिनिधि सभा सदस्यमा टिकट नदिने प्रपञ्चका रूपमा समेत आकलन गरेका थिए। 2056देखि रूपन्देहीबाट चुनाव लड्दै आएका एमाले उपाध्यक्ष पौडेलको नाम कसरी सिफारिस भयो भन्नेमा एमाले भित्रै प्रश्न उठेको छ। यसअघि वर्षौंसम्म अवसर नपाएका गैरेको संसदीय यात्रालाई बीचमै ब्रेक लगाएपछि जिल्लाकै एमाले कार्यकर्ताले असन्तुष्टि पोखेका छन्। एमाले बिना मापदण्ड उम्मेद्वार छनौट गरेको भन्दै सचिवालय बैठकमा उपमहासचिव योगेश भट्टराईले आपत्ति जनाएका थिए। भट्टराईले यसअघि निर्वाचन जितेका अनुहारलाई प्राथमिकता दिनुपर्ने, तलका जनप्रतिनिधिहरूलाई कार्यकाल छँदै माथि उम्मेद्वार बनाउने कुरा रोक्नुपर्ने बताएका थिए। यसो त ताप्लेजुङको उम्मेद्वार समेत अध्यक्षले टुङ्ग्याउने गरी होल्ड गरिएको छ। यस्तै अर्का प्रभावशाली काभ्रेका नेता गोकुल बास्कोटाको उम्मेदवारी समेत अध्यक्षले टुङ्ग्याउने गरी होल्ड गरिएको छ। नेकपा एमाले भित्र विपक्षी किताबमा बसेर झण्डै 4 दशक बिताएका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो समय पार्टीमा एक छत्र राज चल्दै आएको छ। उनका निर्णय, काम गर्ने शैली एमाले भित्र धेरैलाई मनपर्ने गरेको छैन। उनको शैलीले एकातिर पार्टीको आकर्षण कमजोर हुने, अर्कोतिर जिम्मेवारीबाट वञ्चित रहेका र अवसरको खोजीमा रहेकाहरूको क्षयीकरण तीव्र रूपमा भइरहेको केही नेताहरूको बुझाइ छ। चक्रे मिलन उम्मेद्वार बन्दै गर्दा ईश्वर पोखरेल, गोकुल बास्कोटाहरू नपरेको भन्दै आलोचना समेत भएको छ। यद्यपि एमाले कतिपय क्षेत्रमा अन्य दलसँग सहकार्यको प्रयास जारी राखेकोले समेत उम्मेद्वारको नाम हाललाई टुङ्गो नलगाएको हो। यद्यपि आफूलाई सहयोग नगर्नेहरूप्रति अध्यक्ष ओली निर्मम देखिएको राजनीतिका जानकारहरूको तर्क छ।